दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी दुई दिनदेखि जारी नेकपा केन्द्रीय कमिटी बैठक करिब 20 महिनापछि बसेको छ। यो बैठकले पार्टीभित्र देखिएका मतभेदलाई अन्त्य गरी एक ढिक्का भएर अगाडि जान प्रेरित गर्ने अपेक्षा लिएको छ। आज हामी यिनै सवालमा कुराकानी गर्नेछौँ। यद्यपि नेतृत्वको कार्यशैलीप्रति नेकपाका केही नेता अझै विश्वस्त बन्न सकिरहेका छैनन्। नेकपाको बैठकमा राखिएको ब्यानरमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको तस्बिरलाई लिएर समेत विवाद सिर्जना भएको थियो। कमरेड सबै समान हुन्, जिम्मेवारी मात्रै तलमाथि भएको बैठकमा केन्द्रीय सदस्यहरूले बताएका थिए। नेकपाका विभिन्न सङ्गठनहरूमा विधानत महिला सहभागिता समेत नभएको टिप्पणी सुरु हुन थालेको छ। व्यवस्था परिवर्तन भए पनि पितृसत्ता परिवर्तन हुन नसकेको नेकपाकै नेतृहरू बताउँदै आएका छन्। अहिले 15 समूहमा विभाजित भएर अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि समूहगत छलफल भइरहेको छ। छलफलपछि 15 समूहले निष्कर्ष सहितको प्रतिवेदन केन्द्रीय कमिटी बैठकमा बुझाउनेछन् र त्यसपछि छलफल हुनेछ। के यो बैठकले आगामी दिनमा नेकपा भित्रका चिसिएका मनहरू र विवादित मनहरू ताच्छन् त? नेतृत्व सबैलाई समान भूमिका दिएर गुटको अन्त्य गर्न काबिल होला त? यी र यिनै सवालमा जवाब लिन आज मैले नेकपा केन्द्रीय कमिटी सदस्य, पूर्व सांसद एवं बागलुङ जिल्ला नेकपा इन्चार्ज बलावती शर्मालाई स्टुडियोमा निम्त्याएको छु। शर्माजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
नेकपा केन्द्रीय कमिटी बैठक करिब करिब 20 महिनापछि दुई दिनदेखि जारी छ। आज सम्भवतः तेस्रो दिन।
हजुर,
यो बैठकले लामो समयदेखि देखिएको अन्तर्द्वन्द्व भनौँ, अलिकति मन नमिलिसकेको अवस्था भनौँ, यसलाई चाहिँ एकढिक्का भएर अगाडि जान प्रेरित गर्ला। यतैबाट सुरु गरौँ।
निश्चय पनि लामो समयदेखिको अन्तर्द्वन्द्व चाहिँ नभनौँ, किनभने हाम्रो पार्टी 75 जेठ 3 गते एकीकरण भइसकेपछि दुईटा पार्टी भनौँ न, तत्कालीन एमाले र तत्कालीन माओवादी अब करिब करिब एकता प्रक्रियाको अन्तिम निष्कर्षतिर पुगिरहेको छ। धेरै एकता प्रक्रिया टुङ्गिएको छ। त्यसकारण यो सङ्क्रमणकालीन स्थिति हो। ठुला दुईटा राजनीतिक अब कार्यशैली, दृष्टिकोण, विचार बोकेका पार्टीहरूका नेता कार्यकर्ताहरू थुप्रै, तिनीहरूको व्यवस्थापन, जिम्मेवारी लगायत लगायत विषयले गर्दाखेरि अलि एकीकरण प्रक्रिया ढिलो भएर अलि सबैले जिम्मेवारी पाउने अनि कमिटीबद्ध प्रक्रिया प्रणालीमा आफ्नो कुरा राख्न नपाउने स्थिति चाहिँ पक्कै पनि यो सङ्क्रमणकालीन स्थितिमा भएको हो। तर त्यति धेरै अन्तर्द्वन्द्व भनेर त्यस्तो चाहिँ अहिले अब अलि भइसकेको होइन, स्थिति होइन।
अलिकति यो लामो समय हुँदाखेरि कतिपयको मनमा चाहिँ शङ्का उपशङ्का उब्जिने, कार्य विभाजन गर्दाखेरि पनि दिग्गज व्यक्तिहरू चाहिँ ब्याक हुने र चाहिँ केही मान्छेहरूलाई चाहिँ बढीभन्दा बढी जिम्मेवारी दिने कारणले गर्दाखेरि केही मनहरू मिलेका थिएनन्। कुन स्तरबाट बैठक अगाडि बढिरहेको छ त?
अहिले अघि यहाँले भने जस्तै अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन अनि महासचिवले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन, तीनवटा प्रतिवेदनहरू अस्ति 15 गते बैठकमा पेश भएका छन् र ग्रुप डिस्कसन 15 ग्रुपमा समूह विभाजन गरेर हिजो दिनभरि 15वटै ग्रुपले धन्नै 29 29 जना, एउटा ग्रुपमा 31 जना सहित चाहिँ हामीले त्यसलाई छलफल गरेका छौँ। र अब आज 1 बजेदेखि बस्ने केन्द्रीय समितिको बैठकले त्यो 15 ग्रुपबाट आएका सुझावहरू, मतहरू जे जस्तै छन् त्यस्तै आजको केन्द्रीय कमिटी बैठकमा लिखित राख्ने भन्ने छ। एकजना ग्रुप लिडर छानिएको छ, उहाँले चाहिँ गएर सबैका भावनाहरू आज प्रस्तुत गर्नुहुन्छ। त्यो 20 मिनटको समय भनेर भनिएको छ।
एकजना ग्रुप लिडरलाई 20 मिनटको समय।
एकजना ग्रुप लिडरलाई 20 मिनट त्यो लिखित चाहिँ आफ्नो भाषा बोल्ने होइन कि त्यो लिखित तयार गरिएका जो सुझावहरू छन् तिनी चाहिँ त्यहाँ गएर पढ्ने।
खासमा तपाईँ एउटा समूहको उपनेता पनि हो होइन? टोली नेता हुँदाखेरि पनि अलिकति 8 नम्बर ग्रुपको टोली नेता, उपनेता, कसरी चाहिँ के के एजेन्डाहरू चाहिँ समाहित छन् त्यसमा, के भन्न मिल्ने एजेन्डाहरू त्यस्तो हुन्छ?
हजुर हो, 8 नम्बर ग्रुपको टोली नेता, उपनेता। हजुर, होइन, अब मैले अघि नै भने तीनवटा प्रतिवेदनमाथि धारणा राख्ने काम भएको छ। सँगसँगै अहिले जल्दो बल्दो विषय भनेको एमसीसीको कुरा छ। अनि यो निर्वाचन प्रणाली अत्यन्तै महँगो भयो र ठेकेदारहरूले पैसा हुनेले मात्रै लड्ने खालको भयो, त्यो पनि सुधारिनुपर्छ। साङ्गठनिक हिसाबले अलि शुद्धिकरण गरेर लग्नुपर्छ। अनि यो नियुक्तिहरू विभिन्न ठाउँमा संवैधानिक निकायहरूको नियुक्ति चाहिँ अलि संस्थागत गरिनुपर्छ। नेताहरूका जीवनशैली कार्यशैली पारदर्शी हुनुपर्छ र कम्युनिस्ट पार्टी कम्युनिस्ट सरकारले दिने सरकारमा यद्यपि कामहरू राम्रै भएको छन्, त्यही पनि फेरि कम्युनिस्ट सरकारले यो शासन सत्ता सञ्चालन गरेको छ भन्ने अनुभूति जनताले दिने गरी सरकारलाई पनि अलि प्रभावकारी बनाउनुपर्छ भन्ने खालका यस्ता एजेन्डाहरू सँगसँगै तपाईँ अघि भनिसक्नुभयो महिलाहरूको 33% सुनिश्चितताका कुरा लगायत विषयहरू चाहिँ छलफलका विषयहरू बनेका छन्।
उपनेता भएर जसरी त्यो समूहगत छलफलमा सहभागी भइरहँदाखेरि त्यहाँ धेरै थरीका कुराहरू उठ्यो होलान्, धेरै केन्द्रीय सदस्यहरूले फरक फरक मत पनि राख्नुभयो होला, त्यसलाई समग्रमा चाहिँ सारमा तपाईँले एउटा प्रतिवेदन बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, निश्चय।
यो कार्यान्वयन हुनेमा कतिको विश्वास लाग्छ तपाईँलाई?
अब पक्कै पनि 438 जना अहिले हामी केन्द्रीय सदस्य छौँ र सबै ग्रुपमा विभाजन गर्दाखेरि सबैका मतहरू त्यहाँ प्रकट भएका छन् र लिखित रूपमा सम्भवतः पेश गर्ने भएको हुनाले हामीले त्यो बैठकमा तिनी मतहरू सबैका त्यहाँ नेताहरूलाई हामी सुनाउन सक्छौँ। र मलाई के विश्वास छ भने र गर्नुपर्छ जस्तो लाग्छ भने तलबाट आएका अब हिजो कार्यक्षेत्रमा फिल्डमा भएका अब केन्द्रीय सदस्यहरू तल जोडिएका सबै जुन खालको एउटा वस्तुगत परिस्थिति छ त्यसबाट अनुभूत गरेर दिएका सुझावहरूलाई समेटेर हाम्रो सचिवालयले फेरि हामीले सुझाव दिइसकेपछि एकचोटि बसेर त्यसलाई कसरी अगाडि लैजाने भन्ने खालको एउटा हाम्रो बैठकको सेड्युलमा पनि भएको हुनाले सम्भवतः यिनी सबै कुराहरूलाई एकीकृत गरेर हामीले उठाएको अहिले जनताको जनवाद जो समाजवादतिर जाने जुन हाम्रो आधार छ, समाजवादी आधार तयार गर्ने जुन हाम्रो यो के अरे कार्यक्रम छ त्यसमा चाहिँ जानको लागि र अहिले सरकारलाई पनि त्यसरी नै सफलीभूत बनाउनका लागि पक्कै पनि त्यस्ता खालका कार्यक्रमहरू आउनेछन्। र यद्यपि राजनैतिक प्रतिवेदनमा 5 महिने अभियान को कार्यक्रमहरू आइसकेको छ, त्यसमा के के गर्ने, हामीले अभियानको क्रममा जनतासँग जाने, जनप्रतिनिधिहरू जाने, त्यसपछि गएर सबै पार्टीका कुराहरू भन्ने, तलका समस्याहरू ल्याउने, ती सबै कुराहरू त्यो अभियानको क्रममा थुप्रै खालका कार्यक्रमहरू भएका छन्, त्यसलाई लिएर जाने कुरा भएको छ।
अलिकति पेचिलो बनेको एमसीसीको विषयमा त हामी एकैछिनमा प्रवेश गरौँला, त्यो क्रमशः आउँछ। तर यो समूहगत ढङ्गले चाहिँ छलफल गराउनुको कारणलाई चाहिँ विभिन्न ढङ्गले पनि अर्थ्याइएको छ बाह्य रूपमा, होइन? यसलाई यसमा पनि प्रवेश नगरौँ। तर समूहगत रूपमा छलफल गर्दाखेरि तपाईँहरूका सबैका एजेन्डा त्यसमा समाहित पनि होलान्, तर यसलाई चाहिँ टोली नेता छान्दाखेरि अर्थात् उपनेता छान्दाखेरि देखिएको त्यो परिस्थितिले चाहिँ के सङ्केत गर्छ? अर्थात् नेतृत्वले आफ्नो मातहतका र आफूले भनेको मान्ने र आफ्ना नजिकका मान्छेलाई मात्रै नेता बनाएर अर्थात् उपनेता बनाएर सुझावहरू सङ्कलन गर्दा नेतृत्वलाई कुनै पनि गाह्रो हुँदैन, बाह्य मेसेज राम्रो जान्छ भन्ने ढङ्गले यो प्रणाली लागू गर्यो कि भन्ने पनि एक थरीको बुझाइ छ। तपाईँले के छ यसमा, कसरी बुझ्नु भएको छ?
त्यस्तो त होइन, स्वाभाविक ढङ्गले हामी 441 जना, 441 जनाले नै त्यहाँ हाम्रा मतहरू राख्नको लागि अब समय धेरै लाग्ने सम्भव हुने भएन। त्यसकारण सबैका मत छुट्न पनि नछुटुन् र त्यहाँ समावेश पनि हुन् भनेर यो ग्रुप बनाइएको हो। यो चाहिँ यसरी नै व्यवहारिक र स्वाभाविक छ। अब आयो टोली नेताको कुरा, यद्यपि म भएको ग्रुपमा केही विवाद भएन, महिलाहरूलाई दिउँ भन्ने भयो, बिन्दा पाण्डे, म, अर्को बिना श्रेष्ठ, बिना मगर लगायतका साथीहरू थियौँ होइन। अनि अब बिन्दा पाण्डे टोलीको नेता, अब मलाई उपनेता, अनि हाम्रो बलराम बास्कोटा पनि हुनुहुन्छ त्यहाँ, पछि थपौँ भनेर उहाँ पनि उपनेता हुनुहुन्छ। त्यसरी चाहिँ हामीले हाम्रो समूहमा चाहिँ सजिलै उतिखेरै पहिला हामी टोली नेता 5 मिनटमा चयन गऱ्यौँ र अनि हामी कुरा राख्न सुरु गऱ्यौँ। मलाई लाग्छ अरू कतिपय ग्रुपमा नि त्यस्तो अप्ठ्यारो परेन भन्ने लाग्छ। एउटा ग्रुपमा समूह ग्रुप नम्बर 10 मा चाहिँ अलि 5 जनाको मैले न्युज सुनेर थाहा पाएको, 5 जना चाहिँ छान हुनुभएको छ अरे, छान्न नसकेर एउटा समूह बनाएर चाहिँ त्यसको लिडरसिप लिइराख्नु भएको छ अरे भनेर चाहिँ न्युजमा आएको छ। सम्भवतः अब आज मिटिङमा गइसकेपछि त्यहाँ नि समझदारी गरेर एकजनाले नै प्रस्तुत गर्ने हो नि त, एकजनाले नै प्रस्तुत गर्नुहुन्छ भन्ने लाग्छ। अब त्यसमा स्वाभाविक छ, अब कतिपयलाई आफ्ना कुरा गएर आफ्नो भन्न पाइन्छ कि भन्ने चाहिँ त्यो टोली नेतामा हुँदैन र कसैको नेताको भन्न भावनाहरू भनिदिउँला भन्ने पनि प्रतिनिधित्व गरेर पनि त्यस्तो गर्न पाइँदैन। त्यहाँ के खबरदारी गरिएको छ भने जो समूहमा 29 जना एउटा समूहमा हुनुहुन्छ, त्यो समूहमा उठाएको कुरा त्यहाँ हामीले टिपोट गर्ने साथीहरू पनि छुट्टा छौँ र त्यो सबै टिपोट गर्नुभएको छ। त्यसलाई लिपिबद्ध गरेर लगेर सुनाउने, त्यो डब्लुएका कुरा मात्रै मिलाउने हो नि, सबैले भनेका कुराहरू जो डब्लुएका छन् त्यसलाई मात्रै हटाएर अरू त सबै पढ्ने हो। त्यसकारण यदि त्यहाँ उसले राखेका त्यो समूहमा एउटा सदस्यले राखेको कुरा त्यहाँ पढिएन भने म तलबाट आपत्तिसम्म गर्न सक्छु है भनेर सम्म खबरदारी गर्नुभएको छ। त्यसकारण त्यो जो जाँदैमा पनि अब ग्रुप लिडर यो मेरो आफ्नो पक्षको छानेर केही हुन्छ भन्ने खालको चाहिँ त्यो मानसिकता छैन र त्यसरी राख्ने त्यो हाम्रो त्यो प्रावधान पनि होइन।
विगत 20
त्यसकारण त्यहाँ टोली नेता जो हुँदैमा पनि खास फरक पर्दैन।
महिनापछि चाहिँ केन्द्रीय कमिटी बस्यो। यसमा केन्द्रीय सदस्यहरूका धेरै असहमतिहरू अर्थात् धेरै गुनासाहरू अर्थात् धेरै भन्नुपर्ने कुराहरू थिए होला नेतृत्वलाई। यो पर्याप्त समय हुन्छ हाम्रो जो समूहगत छलफलमा चाहिँ सबैका नदोहोरिने खालका सबै विषयहरू समेटिएका छन्?
अवश्य पनि यहाँले भने जस्तो 20 महिनापछि यो बैठक भइराख्दाखेरि नेतृत्वसँग भेटघाट, अन्तर्क्रिया, छलफल, फिल्डका समस्या अनि सबै जनताका गुनासा राख्ने कुरा वास्तवमा भइराखेको थिएन र त्यो यहाँले भने जस्तो व्यक्ति व्यक्तिले राख्न पाएको भए पक्कै पनि जिल्लाको नभए पनि जिल्लाको एउटा एकजनाले राख्न पाएको भए पनि त्यहाँको वस्तुगत यथार्थता अलि धेरै फरक ढङ्गले आउँथ्यो होला। अब तर मैले अघि नै भनिसकेँ, हाम्रो एकीकरणको कारणले हाम्रो कमिटी ठुला ठुला छन्। 441 जनाको कमिटीमा अब हामी एकजनालाई 441 जनालाई नै दिँदाखेरि हामीले धन्नै आधा महिना त बैठकै गर्नुपर्ने स्थिति हुन्छ। त्यसकारण अब त्यो अलि सम्भव समयका कारणले पनि हामीलाई सम्भव भएन र कम्तीमा पनि आउन् समस्याहरू, तलका फिल्डका समस्याहरू, जनताका गुनासाहरू र पार्टी अब हामी समाजवादतिर जाँदैछौँ भनिसकेपछि अब हामीले के के कार्यक्रमहरू बनाएर कस्तो बनाएर जानुपर्छ भन्ने कुरा चाहिँ र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठेका जुन जल्दाबल्दा इस्युहरू छन् यिनलाई पनि मत एकता बनाएर एकै सबैको एउटा के के छ त विचार, त्यसलाई लिएर अनि फेरि हामी एकरूपतामा जाने कुरा चाहिँ नै सही छ। र अब यहाँले भने जस्तै त्यस्तै नभए पनि मलाई के लाग्छ भने यो ग्रुप डिस्कसनबाट पनि सम्भवतः व्यक्तिले पर्सनल नराखे पनि तर आउने पर्ने कुराहरू चाहिँ आउँछ भन्ने नै मलाई विश्वास छ।
राम्रो नतिजा आउनेछ। हामी समयको पाबन्दीमा हुन्छौँ र धेरै विषय समेट्नुपर्नेछ। अब महिला सशक्तिकरणका कुराहरू पनि आए। पार्टीभित्र केन्द्रीय कमिटी, स्थायी कमिटी हुँदै सचिवालयमा त महिलाको सहभागिता शून्य नै छ। केन्द्रीय कमिटीमा पनि विधान त महिला सहभागिता छैन, स्थायी कमिटीमा पनि महिला सहभागिता छैन। यो किन हो? नेतृत्वमा महिलाहरू गइसकेपछि अर्थात् चाहिँ त्यो कमिटीमा अटाइसकेपछि उहाँहरूको आवाज चाहिँ बन्द हुने अर्थात् त्यो मुख नै बन्द पार्ने यो प्रवृत्ति हो या चाहिँ तपाईँहरू पनि सशक्त बन्न नसक्नु भएको हो? तपाईँले तपाईँका लागि छुट्याएको कोटामा पनि महिलाहरू किन सीमित हुन सकिरहेको छैन पार्टीभित्र?
त्यस्तो चाहिँ होइन, तपाईँले भने जस्तो मुख बन्द गरेर त्यहाँ नगएको भन्ने होइन। पक्कै पनि यहाँले भने जस्तै सचिवालयमा अहिले 9 जनामा महिला कमरेड हुनुहुन्न, स्थायी समिति 45 जनामा 2 जना मात्रै महिलाहरू हुनुहुन्छ र 441मा झन्डै 70-72 जना हामी महिलाहरू छौँ केन्द्रीय समितिमा। त्यसो हुँदाखेरि संवैधानिक हिसाबले विधान त 33% जो राज्य सत्ताको अङ्गमा 33%को कुरा सहभागिता छ र स्थानीय तहमा 40% चाहिँ प्रतिनिधित्व छ, तर पार्टीमा चाहिँ त्यो हुन सकेको छैन। तलदेखि माथिसम्मै छैन। तपाईँ जिल्लामा जाँदा पनि छैन, त्यो प्रदेशमा जाँदा पनि छैन, केन्द्रमा जाँदा पनि छैन, सचिवालय यहाँले भने जस्तो त्यो छैन। र हामीले उठाइराखेका छौँ स्वाभाविक ढङ्गले। हामीले के भनेका छौँ भने पितृसत्तात्मक सामन्तवादी सोच चाहिँ हिजो जुन ढङ्गले हामी यद्यपि सङ्घर्ष आन्दोलन गऱ्यौँ, सामन्तवादको नाइके राजतन्त्र भनेर हामीले त्यसलाई फाल्यौँ, त्यसमा महिलाहरूले विभिन्न खालबाट थुप्रै खालका योगदानहरू, आन्दोलनमा सहभागिता सबै ढङ्गले हुँदै आएको छ। यद्यपि व्यवस्थाहरू परिवर्तन भए, हामी अब कार्यान्वयन गर्ने चरणमा छौँ र संविधानमा पनि लेखिएको छ। अब त्यो हामी अब त्यो प्रयोग गर्ने स्थितिमा छौँ। हिजो सङ्घर्षको स्थितिमा थियौँ, हामीले त्यो व्यवस्था ढाल्ने, त्यसपछि बोल्न, पढ्न, लेख्न महिलाले अधिकार पाउने भनेर लड्यौँ। अब अधिकार लेखिएको 33%, यद्यपि हाम्रो समानुपातिक सहभागिताको कुरा गर्दा त हामी 51 समथिङ प्रतिशतको कुरा हो, त्यही पनि हामीले अहिले संविधानमा जे लेखिएको छ 33% त्यसलाई चाहिँ पार्टीहरूको विधानमा लेखिनुपर्छ र त्यसलाई कार्यान्वयन गरिनुपर्छ। र एउटा के अरे महिला एकदमै
तपाईँ बोल्नु भएको छ नेतृत्वमा, तपाईँ त केन्द्रीय कमिटीमा अटाइसक्नु भएको छ, पछाडिका महिलाहरूलाई पनि ल्याउनु पर्यो, हाम्रो चाहिँ कोरम चाहिँ पुरा हुनु पर्यो भनेर नेतृत्वलाई घचघचाउनु भएको छ यहाँले।
निश्चय पनि अब बाहिर यस्तै अब केन्द्रीय अहिले चाहिँ हामीले छलफल गर्न जो पाएका छौँ त्यसमा चाहिँ 33% हुनपर्छ भनेर हामीले त्यसमा चाहिँ यो अहिलेको केन्द्रीय समितिको बैठकमा चाहिँ यसलाई इन्डोर्स गराइदिनुपर्छ कि अब महिलाहरूलाई 33% पुर्याउने हरेक कमिटीमा भन्ने कुरा चाहिँ यो विधान संशोधनसँगै गर्नुपर्छ भनेर हामीले माग चाहिँ उठाएका छौँ। बल्ल कमिटीमा त बल्ल राख्न पाइयो, केन्द्रीय समितिको कमिटीमा अहिले मात्रै हो हामीले हाम्रा मतहरू प्रकट गर्न पाएको र अन्यत्र पनि हामीले त्यसो गरेका छौँ। र तलैदेखि नै नेतृत्व विकास, तपाईँ वडादेखि त्यसपछि गएर जिल्लादेखि अनि प्रदेश हुँदै तलैदेखि नै नेतृत्व विकास गरेर आउने, सदस्यता दिने, त्यहाँदेखि नै महिलालाई एउटा सशक्तिकरण गर्दै आएर अगाडि बढाउन पर्छ र त्यहीँदेखि नै सुरु गर्नुपर्छ र माथि नीति निर्माण गर्ने ठाउँमा चाहिँ महिला हुनुपर्छ भन्ने चाहिँ हाम्रो एकदमै सशक्त दावा छ, माग छ र हामीले उठाइराखेका छौँ र उठाउँछौँ।
यहाँको एउटा शब्द मैले सापट्टि लिएँ, जस्तो अहिले मात्रै हामीले केन्द्रीय कमिटीमा यी कुरा राख्न पायौँ भन्नुभयो, यो विगतमा पनि धेरै केन्द्रीय सदस्यहरूको गुनासो हो यो, नेतृत्वलाई भेट्नै गाह्रो, उहाँहरूसँग छलफल गर्नै गाह्रो, उहाँहरूलाई भेट्नलाई चाहिँ एकदम नजिकै हुनुपर्ने, क्लोजली भएका सम्बन्धहरूले मात्रै उहाँहरूलाई भेट्न पाइने, नत्र भने भनेको समयमा भेट्न नपाइने पीडाहरू त केन्द्रीय सदस्यका छन् नै। पार्टीभित्र गुटको राजनीति हाबी भएको हो, अर्थात् चाहिँ नेतृत्वबाट निषेधको राजनीति सुरु भएको हो भन्दा यो शब्द चाहिँ कतिको कडा लाग्छ?
अब निषेधको राजनीति पनि नभनौँ, अब गुटैले मात्रै महिलालाई त्यहाँ लगेनन् भन्ने कुरा पनि नभनौँ, किनभने अब त्यसरी चाहिँ भन्दा अलि धेरै होला। तर मानसिकतामा चाहिँ व्यवस्था परिवर्तन भयो, आन्दोलनले सबै कुराहरू हामी प्राप्त गऱ्यौँ, तर अझै पनि हामी मानसिक रूपले परिवर्तन गर्न, त्यसलाई परिवर्तन गराउन त्यसलाई चाहिँ हामीले सकिराखेका छैनौँ।
पितृसत्तात्मक सोच।
र मुख्यतः त्यसको उपज हो, पितृसत्ताको उपज हो, सामन्ती सोचको उपज हो कि हिजोदेखि त्यही भोग्दै गर्दै आइराखेको यो जो हाम्रो यो सत्ता छ नि त, पावर भन्ने कुरा त यति ठुलो छ नि, त्यो आफ्नो हातमा आफ्नो कन्ट्रोलमा भइराखेकोलाई अब अन्यत्रतिर दिने, अझ महिला भनेर जसरी यो समाजले हिजोदेखि नै जुन परिभाषित गर्दै आएको छ नि, दोस्रो दर्जाको, त्यसपछि गर्न नसक्ने, अब एउटा बच्चा जन्माउने मेसिनको रूपमा भनेर जुन ढङ्गले यो समाजले हेर्दै आएको छ नि, त्यसमा त स्वाभाविक ढङ्गले त्यो स्थिति छ। मानसिकतामै परिवर्तन गर्न नसकेको कारणले एउटा हो, नीतिबन्धसम्म पनि हामीले कार्यान्वयन गर्न नसकेको चाहिँ सत्य हो। त्यसमा अब अरू फ्याक्टरहरूले यहाँले भने जस्तो अब गुटगत मानसिकता अरू अरू कारणले पनि हुन सक्ला। अब त्यसरी नै त्यो सबै ठाउँमा लग्नु भएन भन्ने छैन, किनभने सबै त्यसरी त गुटकै आफ्नै गुटकै लगे पनि त हुन्छ नि हुनलाई, यदि गुटकै कारणले कमिटीमा लग्नु भएन, ल्याउनु भएन भन्ने कुरालाई। तर त्यो एउटा श्रृङ्खला, एउटा नेतृत्वको श्रृङ्खला तलदेखि माथिसम्म भएको जुन महिलाको छ त्यहीँबाट पनि परिपूर्ति गर्न सकिन्छ। र एउटा मैले भन्दै पनि आएको छु, एउटा पुरुषले जति जिम्मेवारी तपाईँ जिल्लाको इन्चार्ज अध्यक्ष अथवा प्रदेशको इन्चार्ज अध्यक्ष अथवा मानौ केन्द्रमै सचिवालयमै माथि महासचिव सबै पदहरू जति एउटा पुरुषले एक्सर्साइज गरेर जति समय पाएर उसले सिक्दै सिक्दै गर्दै गएर पर्फेक्ट हुन्छ नि अनुभवले, त्यति महिलालाई दिने हो भने महिला चाहिँ कमजोर छैनन्। हिजो आन्दोलनमा सङ्घर्षमा सधैँभरि इमान्दार, अहिले पनि तपाईँ महिलाले सम्हालेका त्यस्ता खालका कुनै सङ्घ संस्था पार्टी कमिटी सबै हेर्नुभयो भने इमान्दारिता पारदर्शिता सबै कुरा महिलाहरूमा छ र गर्न सक्छन्।
अब पार्टीमा महिलालाई चाहिँ स्थान दिनुपर्छ र महिलाहरू चाहिँ सशक्त भएर अगाडि बढ्न तयार छन् भन्ने यसको सन्देश आयो।
एकदमै एकदमै गर्नुपर्छ होइन, महिलाले आफूलाई आफ्नो क्षमता अभिवृद्धि पनि गर्नुपर्छ, सँगसँगै चाहिँ त्यो स्थान पनि दिनुपर्छ।
अब अन्तिम अन्तिमतिर छौँ हामी। पार्टीभित्र एमसीसीको विषय अलिकति पेचिलो विषय पनि बनिएको छ र त्यो विषयले गर्दाखेरि पार्टीका पनि प्रष्ट रूपमा चाहिँ दुई धार पनि देखिए यो बिचमा। अब यो बिचमा चाहिँ एमसीसीमा बहस होला, छलफल होला र चाहिँ एमसीसी पारित गरिएला, त्यो आफ्नो ठाउँमा छ। र अर्को विषय जस्तो एमसीसी नेपालमा लागू हुनु सुखद पक्ष हो या चाहिँ यसमा चाहिँ केही संशोधित भएर चाहिँ लागू हुनुपर्छ? तपाईँको भ्यू बुझ्छु र म त्यसपछि एक दुईवटा प्रश्न गर्छु।
यहाँले भने जस्तो अब एमसीसी अहिले वास्तवमा यद्यपि हाम्रो राजनीतिक प्रतिवेदनले बोलेको छैन एमसीसीको बारेमा, प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले त्यहाँ बोल्ने बेलामा राख्नु भएको छ र अब सबैतिर त्यसको एकदमै व्यापक चर्चा भएको छ। स्वाभाविक हो, हाम्रो जस्तो अल्पविकसित अविकसित देशले कसैले पनि निशर्त अनुदान अथवा दिने सहयोग दिने कुरालाई चाहिँ अन्यथा लिनु हुँदैन, त्यो सहयोग लिन हुँदैन भन्ने खालको मानसिकता होइन, लिनुपर्छ। तर त्यो सहयोग दिने नाममा जुन खालका शर्तहरू अगाडि तेर्साइएको छ तिनी शर्तहरूले गर्दाखेरि नै अब एमसीसीको विवादमा परेको हो भन्ने चाहिँ मलाई लाग्छ। एमसीसीको कुरा गर्दाखेरि तपाईँले अब संसदबाट अनुमोदन गर्नुपर्ने, भारतसँग पनि सम्झौता गर्नुपर्ने, जुन खालको त्यो विद्युत प्रसारण लाइन त हामीले त यहाँबाट जोडेर भारत लग्ने हो
एमसीसी प्रोजेक्ट लागू भएको ठाउँका भौतिक संरचनाहरू जे जे भेटिन्छन् त्यो चाहिँ उसकै मातहतमा हुने, नेपाली ठेकेदारले चाहिँ करै तिर्न नपर्ने, यी लगायतका बुँदाहरू चाहिँ संशोधित गर्नुपर्छ भन्ने।
हुने। अनि थुप्रै त्यो मात्रै होइन, उसले सबै नियमन उसले यद्यपि एउटा कुरा के हो भने दिएको अनुदान निशर्त हामीले लिन्नौँ भन्न हुँदैन, लिनुपर्छ। तर शर्त विभिन्न खालका जुन एमसीसीभित्र अब त्यो व्याख्या गर्ने समय भएन, धारा उपधारामा जुन खालका शर्तहरू तेर्साइएका छन् तिनी चाहिँ अलि खतरनाकै छन् भन्ने चाहिँ अब मेरो आफ्नो अनुभव हो। र त्यसो हुँदाखेरि त्यो निशर्त होइन कि त्यस्ता खालका के अरे त्यो जुन रूपमा आएको छ एमसीसीको जुन परियोजना त्यही रूपमा होइन कि त्यहाँभित्रका त्यस्ता खालका प्रावधानहरू हटाएर चाहिँ संशोधन गरेर अथवा एउटा कार्यदल बनाएर विज्ञहरूको त्यस्तो खालको एकदमै निष्पक्ष खालको विज्ञहरूको समूह बनाएर त्यसलाई छानबिन गरेर के के बुँदाहरू हटाएर अनि त्यहाँबाट लागू गर्न सकिन्छ भन्ने कुरा चाहिँ बनाउनु पर्छ र मात्रै एमसीसी लागू गर्न सकिन्छ भन्ने लाग्छ।
अर्को कुरा अन्तमा हामी अन्तमा छौँ। जस्तो 2004मा चाहिँ अमेरिकाको परियोजना एमसीसी लागू भयो र आयो, त्यसपछि मैले पाएको तथ्याङ्क अनुसार 2017 मेमा चाहिँ चीनको महत्त्वाकांक्षी योजना बीआरआई नेपालसँग सम्झौता भएको छ र चाहिँ सेप्टेम्बरमा आएर एमसीसीमा चाहिँ नेपालले हस्ताक्षर गरेको छ।
17मा हो,
पछिल्लो समय हेर्दा चीन र अमेरिका दुई शक्तिशाली मुलुक र उनीहरूको कलहका कारणले कतै नेपालको स्वाधीनता गुम्छ कि, अमेरिकाको लागि नेपाल चाहिँ एउटा त्यस्तो पोइन्ट बन्न सक्छ चीनसँग लडाइँ गर्नका लागि भन्ने किसिमका पनि दृष्टिकोणले पनि यसलाई अर्थ्याइएको छ। त्यसले गर्दाखेरि पनि एमसीसी आफैमा पेचिलो बनेको छ। र अर्को कुरा, एउटा पश्चिम सिटी बनाउन करिब करिब 148 अर्ब चाहिन्छ र चाहिँ एमसीसीबाट आउने 55 अर्बका लागि संसदमा किन यति रोइलो भन्ने विषय पनि छ। र एनसिएलको सबै चोक्ता गरेर तिर्नुपर्ने अहिले 22 अरब सब टोटली कटाएर चाहिँ 22देखि 17 अरबदेखि 22 अरब रुपियाँ एनसिएलबाट असुली गर्न पर्ने विषयमा यी सबै विषयलाई मिलाएर जाँदाखेरि अझ बेटर हुने थियो र एमसीसीमा किन रोइलो हुँदैछ भन्नेमा चाहिँ जसरी जनमानसले यो प्रश्न उब्जाएका छन्, यसलाई चाहिँ सोटकरीमा सरल ढङ्गले चाहिँ प्रश्न पारिदिनुहोस् कि तपाईँको व्यक्तिगत भ्यूबाट चाहिँ यसलाई अब कसरी बुझ्छन्, जनतालाई कसरी बुझाउन सक्नुहुन्छ?
70। अब मैले के मात्रै भन्छु भने यहाँलाई त्यो एमसीसी पक्कै पनि छलफलको विषय छ। हाम्रो केन्द्रीय समितिको बैठक चलिराखेको छ। सबै केन्द्रीय सदस्यहरूले आफ्नो धारणा त्यहाँ छलफलको विषय नबन्दा नबन्दै प्रतिवेदनमा नहुँदा नहुँदै फर्स्टमा चाहिँ एमसीसीको विषयमा छलफल भएको छ र यो सबैले दिएको सुझावलाई चाहिँ पक्कै पनि नेतृत्वहरूले अनुसरण गर्नुहुनेछ। एउटा विज्ञको समूह बनाएर, टिम बनाएर त्यसलाई अध्ययन अनुसन्धान गरेर मलाई के लाग्छ भने जस्ताको तस्तै होइन, त्यहाँ भएका त्यस्ता खालका प्रावधानहरू हटाएर अनि त्यसपछि सहयोग लिने कुरामा त फेरि हामीले नाइ भन्न हुँदैन, लिनुपर्छ। तर जस्ताको तस्तै चाहिँ लिनलाई चाहिँ अब मैले अघि नै भनिसकेँ, विज्ञ समूह अरू टोली बनाएर त्यसलाई हेरेर अनि अलिकति हेर्नुपर्छ, संशोधित भएर लागू हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ मान्यता छ।
ती बुँदाहरूमा समग्र रूपमा तपाईँहरूको पनि असहमत छ र संशोधित भएर लागू हुनुपर्छ। हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद बलावती शर्माजी।
हस्, धन्यवाद। यहाँले पनि यहाँको टेलिभिजन मार्फत मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले जारी नेकपाको केन्द्रीय कमिटी बैठक एमसीसी लागू गर्नुपर्ने विषयका बारेमा चाहिँ आज बहस गऱ्यौँ।
हस्, नमस्ते।
आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।